नमस्ते, आनागासियो। फेरि पनि तपाईहरुलाई JK Korean language teacher YouTube च्यानलमा स्वागत गर्दछु। यदि तपाईहरु पनि कोरिया जान चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले कोरियन भाषा सिक्नुपर्ने हुन्छ र एक्जाम दिनुपर्ने हुन्छ है त। र तपाईहरुलाई मैले कोरियन भाषा यो युट्युब च्यानल मार्फत जिरो लेभलदेखि नै सिकाउँदै आइरहेको छु हैन। यदि तपाईहरु जिरो लेभलमा हुनुहुन्छ, कोरियन भाषाको केही पनि थाहा छैन भनेदेखि चाहिँ मेरो अगाडिको भिडियो डे 1 देखिको भिडियो हेर्दै आउनु, क्रमशः हेर्दै आउनुभयो भने तपाईले सजिलैसँग चाहिँ कोरियन भाषा सिक्न सक्नुहुनेछ र एक्जामसम्मको लागि तयारी गर्न सक्नुहुनेछ। र मैले तपाईहरुलाई आजसम्म डे 10 सम्मको बेसिक भिडियोहरू बनाइसकेको छु र आज चाहिँ म तपाईहरुलाई यो आजसम्म जति पनि सिकाएँ हैन, त्यसमा सम्बन्धित मिनिङहरू, वर्ड मिनिङ त मैले तपाईहरुलाई सिकाउँदै, देखाउँदै र प्र्याक्टिस गराउँदै लेखेको छु। त्यसमा मैले आज 100वटा वर्ड मिनिङहरू ल्याएको छु हैन, जुन चाहिँ हामीले पढिरहेको पनि हो, केही कुरा थप पनि छ। हामी सर एउटा नोट बनाउँछौँ 100वटा वर्ड मिनिङ भनेर हो। त्यो भयो भने चाहिँ तपाईहरुलाई याद गर्न पनि सजिलो हुन्छ हैन। यहाँ अब व्हाइट बोर्ड अलिकति सानो छ, यो यति चाहिँ 25वटा भयो हैन। यस्तै म 25 25 25 25 गरेर 100वटा लेखाइदिन्छु। तपाईहरुले कसरी तयारी गरिराख्नु भएको छ हैन, मेहनतसँग पास गर्नु। अब 2025 मा एक्जाम कहिले हुन्छ भनेर अब चाँडै नै इपिएस ग्वार्कोले चाहिँ न्युजहरू निकाल्छ। त्यो निकाल्नुभन्दा अगाडि नै हामी अहिले तयारी भएर बस्नुपर्ने हुन्छ हैन। हामीलाई त कोरिया जानु छ, कोरिया गएर धेरै आम्दानी पैसा कमाउनु छ हैन। अब त्यही कोरिया जाने हो भनेदेखि चाहिँ सबैजनाले एकदम धेरै मेहनत गर्नु होला। र मैले तपाईहरुलाई यी कुराहरू सिकाएकै छु। आजसम्म डे 1 देखिको भिडियोमा मैले तपाईहरुलाई कन्सोनेन्ट, भवेल हैन, त्यस पछाडि सिङ्गल भवेल, डबल भवेल गरेर फाच्चिममा के के लाग्दा के के हुन्छ, डबल फाच्चिम, दुईवटा फाच्चिम आयो भने कसरी उच्चारण गर्ने र डबल फाच्चिम लगत्तै भवेलमा अ आयो भने कसरी उच्चारण गर्नेदेखि लगायत अरू अरू नियमहरू तपाईहरुलाई मैले सिकाइसकेको छु। यदि तपाईहरु सुरुमा यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईहरु अगाडिको भिडियोहरू हेरेर आउनुभयो भने मैले सिकाएका कुराहरू सजिलैसँग बुझ्न सक्नुहुन्छ। ल है, यता हेरौँ। ल, आज मैले यहाँ मिनिङहरू ल्याएको छु। आज तपाईहरुलाई म 100वटा मिनिङहरू सिकाउँदैछु है त। यी कुराहरू तपाईहरुलाई मजाले आउँछ। अब तपाईहरुले यो पढ्न सक्नुहुन्छ है त। अब मिनिङ चाहिँ याद गर्ने हो। अब यो कोरियन तपाईहरुले मजाले पढ्न सक्ने मैले बनाइसकेको छु है त। यति चाहिँ पढ्न तपाईहरुलाई सक्ने बनाइसकेको छु। अब योलाई चाहिँ तपाईहरुले मिनिङ पनि याद गर्दै गर्दै जानु होला। एक्जाममा आउने मिनिङहरू मात्रै लेखाएको छु है मैले। प्राय एक्जाममा आउने मिनिङहरू लेखाउँदैछु तपाईहरुलाई। बाहिर धेरै कुराहरू लेखाएर पनि काम छैन, एक्जाममा के आउँछ हैन त्योसँग सम्बन्धित मिनिङहरू लेखाएको छु। ल यहाँ हेर्नुहोस् त, यो के हो भन्नु त इ हो हैन। अमा इ आयो इ, इ यो के हो? ओ हो। हो यसरी पढ्दै पढ्दै सार्नुहोस्, तपाईहरुले कपीमा सार्नुहोस् है त। म अब यसको मिनिङहरू तपाईहरुलाई लेखाइदिन्छु। इ भनेको यो हो, इ भनेको यो, इ भनेको यो, अनि दुई नम्बर पनि हुन्छ है, दुई, इ भनेको यो दुई, अनि दाँत पनि हुन्छ। ल दाँत, यसको चाहिँ तिनटा मिनिङ लाग्छ। इ भनेको के रहेछ त? यो दुई दाँत, यसको तिनटा मिनिङ लाग्ने रहेछ। अब त्यस्तै अर्को ओ छ, हेर्नुहोस् त, यो के हो? ओ, ओ भनेको पाँच, पाँच भनेको अङ्क क्या, पाँच, यो पाँचलाई चाहिँ ओ भनिन्छ। अब जस्तै यहाँ हेर्नु, अमा आयो आ, गमा आयो गी, आगी र आई छ, यो दुईटा भनेको चाहिँ एउटै हो। बच्चा, बच्चालाई चाहिँ आगी भने पनि भयो, आई भने पनि बच्चा है त, बच्चा, बच्चा है त। यो आगी र आई भनेको के रहेछ त? बच्चा रहेछ। अब त्यसै गरी अर्को हेर्नुहोस्, त्यसै गरी अर्को हेर्नुहोस्, ओई छ। ओई भनेको काक्रो हो है, काक्रो, काक्रोलाई चाहिँ ओई भनिन्छ। त्यस्तै के हेर्नु त, अमा उ आयो उ, अमा यु आयो यु, यसको उच्चारण के भयो? उयु भयो। उयु भनेको दुध, मिल्क, दुध है त, मिल्क। उयु भनेको के रहेछ त? दुध रहेछ। त्यसै गरी अर्को हेर्नु, यौ, यौ, यौ भनेको चाहिँ के रहेछ भन्नु त? यौ भनेको के हो? यौ भनेको फ्याउरो, यौ भनेको फ्याउरो हो है त। यौ भनेको फ्याउरो रहेछ, फ्याउरो स्याल है त। इङ्क सक्यो क्या।
रहेछ र न त। ल है त, यो बुझ्नुभयो। यौ भनेको के रहेछ त? फ्याउरो रहेछ है त। फ्याउरो भनेको स्याल। ल त्यसै गरी अर्को हेर्नु त, अब यो हामीले डबल भवेलमा पढेको थिएनौँ। अमा य प्लस इ आयो भने के हुन्छ? ए हुन्छ भनेर पढेको थियौँ नि त। ए को पनि मिनिङ रहेछ है त। ए भनेको हजुर भनेको ए भन्छ क्या कोरियामा। कोरियनहरूले केही कुरा भनिसकेपछि यसो हो उसो हो भन्दा ए गर्छ होइन। ए भनेको हजुर, हजुर, हजुर भनेको क्या, हजुर हजुर भनेको। अब ओ र आ आयो के भयो त? वा भयो। यो पनि डबल भवेलमा पढेको थियौँ। यो वाको पनि मिनिङ रहेछ। के मिनिङ रहेछ त भन्दा हामी इङ्ग्लिसमा वा गर्दैनौँ हो, त्यस्तै यो पनि वा हो। कोरियनहरूले पनि वा गर्नु पर्यो भने वा गर्छ यसरी। यसको मिनिङ चाहिँ वा होइन, वा गर्छ नि, हो त्यसरी। अब यो पनि डबल भवेलमा पढेको छौँ। ओ र आई आयो भने के हुन्छ? वे हुन्छ होइन त। वे भनेर पढेको छु। वेको पनि मिनिङ रहेछ। वे भनेको चाहिँ किन भनेको, किन। वे भनेको के रहेछ त? किन रहेछ। अब त्यस्तै गरी अर्को हेर्नु त, ओमा आयो वाइ हो नि डबल भवेलबाट आएको, अनि अमा यो आयो, यो वाइ हो। वाइ भनेको के हो? यो ओदाबाट आएको हो। यो पछि हामीले पढ्छौँ होइन, तर यसको मिनिङ चाहिँ प्रोनाउन्सिएसन why हो। वाइ भनेको आउँछु, आउँछु है त। वाइ भनेको के हो त? वाइ भनेको के हो? आउँछु। वाइ भनेको के हो? आउँछु। र त्यस्तो गरी अर्को छ, अमा उ र इ आयो उही भयो होइन, उही उही। अमा ए आयो ए, उही ए, उही ए भनेको चाहिँ माथि है त। उही ए भनेको माथि, उही ए भनेको के रहेछ त? माथि रहेछ। उही ए भनेको माथि। अब त्यस्तै छ अर्को तल हेर्नु त, अमा ओ र इ आयो वे भयो होइन, अमा उ र आयो व भयो, डबल भएन पढेको छौँ नि। अमा यो आयो यो भयो। अब यसको प्रोनाउन्सिएसन वे वयो, वे वयो होइन, के भयो त यसको प्रोनाउन्सिएसन? वे वयो, वयो, वे वयो भनेको याद गर्नु, वे वयो, वे वयो भनेको याद गर्नुहोस् है त। अब याद गर्नु। अर्को छ थमा आयो था, जमा भए जो, थाजो। थाजो भनेको चाहिँ चरा, अस्ट्रिच है त। अस्ट्रिचलाई चाहिँ थाजो भन्छ, अस्ट्रिच चरा है त, अस्ट्रिच है त, अस्ट्रिच, अस्ट्रिच। यो के रहेछ त? थाजो भनेको अस्ट्रिच चरा रहेछ। अब त्यसै गरी यो त हामीले लेखाइसक्यौँ। अब यता जाउँ ल त। अब हेर्नु, शब्दको अगाडि गो आयो भने के हुन्छ? ख हुन्छ। अब खमा आयो खा, समा आयो सु, खासु भनेको गायक, गायक अथवा गायिका, गायिका है त, गायक गायिकालाई चाहिँ खासु भनिन्छ। अब यहाँ नमा आयो ने, ममा आयो मो, नेमो भनेको चाहिँ वर्ग, वर्ग भनेको चार पाटे क्या, वर्ग है त, वर्ग टिपोट पनि भन्छ है, वर्ग चार पाटे, यस्तोलाई चाहिँ नेमो भनिन्छ है त। के भनिँदो रहेछ त? नेमो भनेको वर्ग चार पाटे, ल वर्ग है त, वर्ग। त्यस्तै छ अर्को हाम्रो शब्दको अगाडि द आयो भने के उच्चारण हुन्छ? थ उच्चारण हुन्छ। आयो थारी, थारी भनेको खुट्टा, खुट्टा अथवा पुल, पुल ब्रिज है त, पुल। थारी भनेको के रहेछ त? खुट्टा अथवा पुल रहेछ है त, वर्ग है त, वर्ग यस्तो यस्तो वर्ग भन्छ, यस्तो चार पाटेलाई वर्ग भन्छ है त। अर्को छ सोरी, समा आयो सो ओ रमा आयो री, सोरी भनेको आवाज, आवाज, सोरी भनेको के रहेछ त? आवाज रहेछ। त्यस्तै छ अर्को छ बमा आयो म, जमा आयो जा, मोजा, मोजा भनेको टोपी, मोजा भनेको के रहेछ त? मोजा भनेको टोपी, टोपी, मोजा भनेको टोपी, मोजा भनेको टोपी रहेछ है त। अब त्यस्तै गरी अर्को छ आबजी हैन, यो त अगाडि पनि हामीले पढेको थियौँ, फेरि पनि आयो हैन, फेरि पनि लेख्नुहोस् हैन, दुई तीनचोटि पढिदिने हो हैन। आबजी, आबजी भनेको बुवा, बुवा, आबजी भनेको के रहेछ त? बुवा रहेछ। त्यसै गरी अर्को छ साझा, साझा, साझा भनेको सिंह, लायन है, सिंह, सिंह, लायन है त। त्यस्तै अर्को छ समा ए आयो से, अनि अमा उ आयो उ, सेउ, सेउ भनेको झिङ्गे माछा, झिङ्गे माछा है त। सेउ भनेको के हो? झिङ्गे माछा। सेउ भनेको के रहेछ त? झिङ्गे माछा, झिङ्गे माछा। सेउ भनेको के रहेछ त? झिङ्गे माछा, झिङ्गे माछा। अब अर्को छ शब्दको अगाडि जो आयो भने छ उच्चारण हुन्छ भनेपछि यो के भयो? छिउगे, छिउगे, छिउगे भनेको इरेजर, इरेजर, इरेजर भनेको मेटाउने। छिउगे भनेको के रहेछ त? इरेजर रहेछ। अब त्यस्तै गरी अर्को हेर्नुहोस् त, छिमा, छमा इ आयो छि, ममा आयो मा, छिमा भनेको स्कर्ट, यहाँ स्कर्टै लेखेको छिमा है, यो छिमा, छिमा, छिमा भनेको स्कर्ट, जामा। छिमा भनेको के रहेछ त? स्कर्ट, जामा रहेछ। त्यस्तै गरी अर्को छ हेर्नुहोस् यहाँ खो, खमा ओ आयो के भयो? खो भयो। खो भनेको नाक है, नाक, खो भनेको नाक, खो भनेको नाक है त। यहाँ अर्को छ हमा ओ आयो हो, समा ओ आयो सु, होसु, होसु भनेको ताल, यो माथिको चाहिँ खो है, यो खो भनेको नाक, होसु भनेको ताल, ताल क्या हाम्रो पोखरी ताल भने जस्तै यो पनि ताल है त। यो अब बुझ्नुभयो नि तपाईँहरूले, वर्ड मिनिङहरू लेख्नु सर यो 25वटा छ, अब फेरि म 25 गरेर 100वटा लेखाइदिन्छु है त। ल सँगसँगै भन्नुहोस्, ई भनेको यो दुई दाँत, ई भनेको यो पनि जनाउँछ, दुई पनि जनाउँछ अङ्क, र दाँतलाई पनि ई भनिन्छ। त्यस्तै गरी ओ भनेको 5 अङ्क। अब आई भनेको पनि बच्चा भयो हैन, आगी भनेको पनि बच्चा भयो, ओइ भनेको काक्रो, उयो भनेको दुध, सँगसँगै पढ्नुहोस्, यसरी नै पढ्नुपर्छ ठुलो स्वरले। यौ भनेको फ्याउरो, ये भनेको हजुर, वा भनेको वा, वे भनेको किन, वायो भनेको आउँछु, उये भनेको माथि, वे वयो भनेको याद गर्नु है त, वे वयो भनेको याद गर्नु, थाजो भनेको अस्ट्रिच चरा। त्यसै गरी यहाँ छ खासु, खासु भनेको गायक गायिका, नेमो भनेको वर्ग टिपोट चारपाटे भनेको, थारी भनेको खुट्टा पुल, खुट्टा अथवा पुल, थारी भनेको दुईटा अर्थ आउँछ, थारी भनेको खुट्टा पनि हो र पुल ब्रिजलाई पनि थारी भनिन्छ। त्यस्तै अर्को छ सोरी, सोरी भनेको आवाज, मोजा, मोजा भनेको हामीले लाउने टोपी, यसलाई चाहिँ मोजा भनिन्छ। हाम्रो नेपालमा मोजा भनेको चाहिँ खुट्टामा लाउने मोजा भनिन्छ, कोरियामा चाहिँ त्यही मोजा भनेर आयो भने त्यो चाहिँ टोपीलाई चाहिँ मोजा भनिन्छ है त। यो खुट्टामा लाउने चाहिँ याङमाल भनिन्छ है, म पछि लगाइदिन्छु। आबजी भनेको बुवा, आबजी भनेको बुवा, साझा भनेको सिंह, सेउ भनेको झिङ्गे माछा होइन त, छिउगे भनेको इरेजर मेटाउने, छिमा भनेको जामा स्कर्ट भनेको होइन, खो भनेको हाम्रो यो नाक, अनि होसु भनेको चाहिँ ताल, होसु भनेको के ताल। ल यसरी नै तपाईँहरूले पढ्नुहोस् है त। ल यो स्क्रिनसट गरेर राख्नुहोस्, म अर्को 25वटा लेखाइदिन्छु है त। गर्नु त स्क्रिनसट। त्यसै गरी यहाँ रहेको छ 25वटा मिनिङहरू हेर्नुहोस् है त। ल फोदो, फोदो है त, फमा आयो दमा आयो फोदो, फोदो भनेको अङ्गुर, फोदो भनेको के रहेछ त? अङ्गुर रहेछ है त। अब त्यस्तै अर्को छ पनि, अर्को पनि के छ? फोदो नै छ। अब यो ओरिजिनल फोदो आउँदा चाहिँ अङ्गुर हुन्छ, यो बबाट फ आएको फोदोमा चाहिँ फुटपाथ, फुटपाथ भनेको मान्छे हिँड्ने गल्ली, फुटपाथ है त, मान्छे हिँड्ने गल्लीलाई चाहिँ फोदो भनिन्छ। त्यसै गरी अर्को छ नोरे, नोरे भनेको चाहिँ गीत हो, नोरे भनेको के रहेछ त? गीत रहेछ। त्यसै गरी अर्को छ सायो, सायो भनेको तपाईँको सस्तो हुनु, सरी सायो भनेको किन्नु हो, किन्नु है, सायो भनेको किन्नु है, किन्नु, यो सानो सा आयो भने चाहिँ किन्नु हुन्छ, यो मोटो सा आयो भने चाहिँ सस्तो हुनुहुन्छ है त। सायो, यो पनि सायो नै हो, प्रोनाउन्सिएसन एउटै हुन्छ। यो पनि सायो हो, यो पनि सायो हो, तर यो सानो स आउँदाखेरि चाहिँ किन्नुहुन्छ भनेदेखि दुईटा स आयो भने चाहिँ सस्तो छ, सस्तो हुनु भन्ने जनाउँछ है त। त्यस्तै गरी अर्को छ, शब्द अगाडि जाँदा छ हुन्छ छायो। छायो भनेको सुत्नु, सुत्नु, स्लिप। छायो भनेको सुत्नु है त। छायो भनेको के हो? सुत्नु हो। त्यसै गरी अर्को छ मेउ। मेउ भनेको धेरै हुनु, धेरै भन्ने जनाउँछ, एकदमै, एकदम, एकदम है त। मेउ भनेको चाहिँ एकदम भन्ने जनाउँछ है, धेरै भन्ने जनाउँछ। त्यस्तै छ अर्को खिजा। खिजा भनेको पत्रकार, खिजा भनेको पत्रकार, खिजा भनेको के रहेछ त? पत्रकार रहेछ। त्यसै गरी अर्को छ खिचा। खिचा भनेको रेल, खिचा भनेको रेल है त। त्यसै गरी अर्को छ थायो। थायो भनेको, थाहा भनेको सबै यो चाहिँ पछि हामी पढ्छौँ होइन, प्रेजेन्ट पास्ट फ्युचर टेन्समा पढ्छौँ यो कुराहरू। थायो भनेको चाहिँ, थायो भनेको सबै छ भनेको, थायो सबै, सबै छ भनेको। अर्को यो थायो, ओरिजिनल थायो भनेको चाहिँ चढ्नु, गाडीमा चढ्नु, ट्रेनमा चढ्नु, बसमा चढ्नु, चढ्नु है, चढ्नु, चढ्नु, चढ्नु है त। बसमा चढ्नु, जेमा भयो भने चढ्नु है त। त्यसै गरी यता हेर्नुहोस्, मरी। मरी भनेको टाउको, मरी भनेको के रहेछ त? टाउको रहेछ। त्यसै गरी अर्को छ हरि। हरि भनेको यो कम्मर, कम्मरलाई हरि भन्छ है त। कम्मर है त, कम्मर, कम्मर, कम्मर है त, कम्मर। हरि भनेको कम्मर, कम्मरलाई चाहिँ हरि भनिन्छ। अब अर्को छ काछी। काछी भनेको चाहिँ एउटा चरा हुन्छ, लामपुच्छे, लामो पुच्छर भएको चरा हुन्छ, त्यसलाई काछी भनिन्छ। लामपुच्छे चरा, लामपुच्छे चरा, लामपुच्छे चरा। त्यसै गरी अर्को छ अके। अके भनेको हाम्रो यो काँध, काँधलाई चाहिँ अके भनिन्छ, काँध, अके भनेको काँध। अर्को छ खुइतुरामी। खुइतुरामी भनेको चाहिँ फट्याङ्ग्रो, फट्याङ्ग्रो, फट्याङ्ग्रोलाई चाहिँ खुइतुरामी भनिन्छ है त। अर्को छ पुरी। पुरी भनेको चाहिँ जरा है त, रुखको जरा, जरा। पुरी भनेको चाहिँ के रहेछ? जरा रहेछ, जरा रहेछ है त। त्यस्तै अर्को हेर्नु आजसी। आजसी भनेको चाहिँ अङ्कल, अङ्कल, आजसी भनेको अङ्कल। त्यस्तै अर्को छ चिगे। चिगे भनेको चाहिँ बटुकाको झोलको सुपलाई चाहिँ चिगे भनिन्छ। बटुका झोलको सुप, झोलको सुप है त। चिगे भनेको चाहिँ बटुका झोलको सुपलाई भनिन्छ। त्यस्तै गरी अर्को छ खायो। खायो भनेको खादाबाट आएको हो, जान्छु भन्ने हुन्छ, जान्छु है। खायो भनेको जान्छु। अर्को छ छायो। यहाँ हेर्नु त, यो जबाट छ भएको छायो आयो भने सुच्चु हुन्छ भने यो छायो भनेको चाहिँ छुप्ता, जाडो हुनुबाट आएको हो। छायो भनेको जाडो छ, जाडो छ, जाडो छ है त। त्यस्तै अर्को छ चायो। चायो भनेको चर्को हुनु, नुन चर्को हुनु, चर्को हुनु, चर्को हुनु है त। त्यस्तै अर्को छ खियो। खियो भनेको चाहिँ उचाइ होइन त, ठुलो हुनु, ठुलो हुनु है त। त्यस्तै गरी अर्को छ कयो। कयो भनेको चाहिँ निभाउनु, केही कुरा निभाउनु है त। कयो निभाउनु, बत्ती निभाउनु, आगो निभाउनु, त्यस्तो निभाउनु है त। अर्को छ यो फुरी। शब्दको अगाडि ब आयो भने के उच्चारण हुन्छ? फ उच्चारण हुन्छ भनेको छौ। फुरी। फुरी भनेको चाहिँ तपाईँको यो पुरी भनेको चाहिँ जरा भयो, यो फुरी भनेको चाहिँ तपाईँको चराको चुच्चोलाई चाहिँ फुरी भनिन्छ। चराको चुच्चो, चराको चुच्चोलाई चाहिँ फुरी भनिन्छ। यो क हो ल, चराको चुच्चोलाई फुरी भनिन्छ। ल है त, मैले यहाँ लेखाइदिइसकेको छु, तपाईँहरूले बुझ्नुभयो होला। अब यहाँ हेर्नुहोस्, यसरी पढ्नुहोस्। अब फोदो, फोदो भनेको अङ्गुर, फोदो, फोदो भनेको फुटपाथ होइन, ओरिजिनल फोदो आयो भने अङ्गुर, बबाट फ आएको छ भने फुटपाथ, गल्ली हिँड्ने, नोरे भनेको गीत होइन, सायो भनेको किन्छु, डबल सायो भनेको सस्तो हुनु होइन त, एउटा मात्र सायो आयो भने किन्छु हुन्छ, किन्नु हुन्छ होइन, किन्नु किन्छु होइन हुन्छ। यहाँ चाहिँ एउटै लेखेको छु है। अब सायो भनेको चाहिँ सस्तो छ, यो डबल आयो भने चाहिँ सायो भनेको सस्तो हुनु होइन, सस्तो छ। छायो भनेको सुत्नु भनेको सुत्छु अथवा सुत्नु होइन। मेउ भनेको चाहिँ एकदम धेरै भनेको एकदम। अनि खिचा भनेको पत्रकार, अनि खिचा भनेको रेल। अनि यो दबाट थायो आयो भने चाहिँ सबै छ, सबै छ भनेको, थायो भनेको सबै, सबै छ। अनि यो थायो भनेको चाहिँ चढ्नु, गाडीमा चढ्नु अथवा चढ्छु होइन, चढ्छु। यहाँ थायो है त, यो थायो होइन त, चढ्छु। अब यस्ता छ मरी, मरी भनेको टाउको होइन, हरी, हरी भनेको कम्मर, काछी भनेको लामफुच्चे चरा, अके भनेको हाम्रो काँध, खुइतुरामी भनेको फट्याङ्ग्रो, पुरी भनेको जरा, आजसी भनेको अङ्कल होइन, चिगे भनेको बटुका झोलको सुप, अनि खायो भनेको जान्छु, छायो भनेको जाडो छ, यो छायो भनेको चाहिँ कहाँ के अरे, छायो भनेको सुत्छु होइन, यो जबडा आएको छ चाहिँ ओरिजिनल आयो भने चाहिँ जाडो छ। अनि चायो भनेको चर्को हुनु होइन, चर्को छ अथवा चर्को हुनु है त। खियो भनेको ठुलो, ठुलो हुनु होइन, अग्लो भनेको, कयो भनेको निभाउनु, कुनै पनि कुरा निभाउनु बन्द गर्नु भनेको। अनि यो फुरी भनेको चाहिँ चराको चुच्चोलाई फुरी भन्छ। ल यो स्क्रिनसट गर्नु, म अब अर्को लेखाइदिन्छु। ल अब त्यस्तै गरी छ, मैले यहाँ अरू मिनिङहरू लेखेको छु, हेर्नुहोस्। यहाँ छ आफायो, आफायो भनेको दुख्छ, दुख्छ है त, आफायो भनेको दुख्छ। अनि यहाँ छ शब्दको अगाडि ब आयो भने फ उच्चारण हुन्छ, फापायो, फापायो भनेको व्यस्त छु, व्यस्त छु, फापायो भनेको व्यस्त छु। यहाँ अब मुनि हेर्नु, फाप्चीमा दुईवटा अक्षर आएको छ। अब के उच्चारण गर्ने त? क्रमशः सुरुमा जुन आउँछ त्यही उच्चारण गर्ने भनेर हामीले नियममा पढेको छौँ नि त। ग न द र म बसमा क्रमशः सुरुमा जुन आउँछ त्यही उच्चारण गरिन्छ। ल र म मुनि र ल र फ बाहेक यो चाहिँ अपवाद हुन्छ भनेर हामीले पढेका छौँ है त। खाप, अब यो के आउँछ त? ग न द र म, ब अनि स आउँछ, सुरुमा ब आएको भएर यसको उच्चारण के हुन्छ? यो मुनिको ब उच्चारण हुन्छ, तर फाप्चीमा आउँदाखेरि प हुन्छ भनेर, ब फाप्चीमा आउँदा प हुन्छ भनेर हामीले पढेका छौँ नि त। त्यही भएर यसको उच्चारण खाप हो। खाप भनेको मूल्य, खाप भनेको मूल्य है त। र अर्को त्यस्तै छ, यहाँ हेर्नुहोस् है, यो फाप्चीमा नक आएको छ। अब ग र स कुन उच्चारण हुन्छ? क्रमशः त ग आउँछ, त्यसपछि फाप्चीमा ग आयो भने क उच्चारण हुन्छ भनेर हामीले पढेको छौँ। अब यसको उच्चारण के भयो? नक भयो। नक भनेको आत्मा, आत्मा। नक भनेको के रहेछ त? आत्मा रहेछ। त्यसै गरी अर्को छ थाक। यो थाक कसरी भयो भन्दा त ल र ग आएको छ। अब ल र गमा सुरुमा कुन आउँछ त? ग आउँछ नि त। ग आएपछि के भयो? यसको उच्चारण क भयो होइन। फाप्चीमा ग आयो भने क उच्चारण हुन्छ। उच्चारण हुँदा थाक, थाक भनेको कुखुरा, थाक भनेको के रहेछ त? कुखुरा रहेछ। अब यहाँ मुख, अब मुनि ग र स आएपछि के उच्चारण हुन्छ? हाम्रो क्रमशः आउँछ ग, ग आएपछि हाम्रो त्यही उच्चारण हुन्छ। मुनि ग आउँदाखेरि क उच्चारण हुन्छ। मुख भनेको साझेदारी, सेयर बारफार भन्ने बुझिन्छ है, साझेदारी, सेयर बारफार हुन्छ नि, त्यही साझेदारी गर्ने भन्ने बुझिन्छ है त। अर्को छ नल्ता। अब नल्ता कसरी भयो त यो भन्नु त? अब ग न द रमा सुरुमा को आउँछ? र म ब, र आयो नि त सुरुमा। अब र मुनि फाप्चीमा आउँदा ल उच्चारण हुन्छ, नल भयो। अब नल्दा, नल्दा यो दा हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ हाम्रो नजिक यो ब लगतै द आयो भने के हुन्छ? त उच्चारण हुन्छ भनेर हामीले पढेका छौँ नि त। त्यही भएर डस्टर कहाँ गएछ? अब यहाँ तपाईँको ता हुन्छ, नल्ता, नल्ता है त। नल्ता भनेको फराकिलो हुनु, फराकिलो हुनु, फराकिलो हुनु है त। त्यस्तै गरी अर्को छ इक्ता। हेर्नुहोस् है त, मुनि ल र ग आएको छ, कुन उच्चारण हुन्छ? ग उच्चारण हुन्छ नि त। फाच्चीमा ग आयो भने क हुन्छ, त्यही भएर इक अनि ग लगतै द आयो भने हाम्रो नियममा के पढेको छौँ? लगतै यो मात्र आयो भने चाहिँ इक पढ्ने हो, तर मुनि ग लगतै तपाईँको द आयो भने है त के उच्चारण हुन्छ? त उच्चारण हुन्छ। त्यही भएर यो इक्ता हो। इक्ता भनेको पढ्नु, पढ्नु है त। इक्ता भनेको के रहेछ? पढ्नु। अब त्यसै गरी हेर्नु त मान्था। अब यो मान्था कसरी भयो त? मुनि ग न द र म बसमा ग न द ग न न सुरुमा आयो नि त। अब मान भयो, ह लगतै द आयो भने ह साइलेन्ट हुन्छ, द चाहिँ थमा परिणत हुन्छ भनेर हामीले अगाडिको नियममा पढेको छौँ। यदि तपाईँहरूले यो बुझ्नु भएन भने अगाडिको भिडियोहरूमा हेर्न सक्नुहुन्छ। अब यसको उच्चारण के भयो त? मान्था भयो। मान्था भनेको धेरै हुनु, धेरै हुनु। मान्था भनेको के रहेछ त? धेरै हुनु। त्यस्तै गरी अर्को छ छेक। हेर्नुहोस् है त, छेक, छेक भनेको किताब है त। मुनि ग आएको छ, तर मुनि ग आएपछि ग क ख यो तिनवटा जे आए पनि क नै उच्चारण हुन्छ भनेको छौँ। त्यही भएर यसको उच्चारण छेक भयो। छेक भनेको किताब, किताब है त। छेक भनेको किताब। अर्को छ यहाँ हेर्नु त फाक। मुनि क नै आयो त क नै भयो, त्यही भएर फाक शब्दको अगाडि भ आउँदा फ उच्चारण हुन्छ। फाक, फाक भनेको बाहिर, बाहिर है, कोठा बाहिर भनेको बाहिर। अब त्यसै गरी यता हेर्नुहोस् है त, नुन, नुमा मुनि नआएको छ आधा न। नुन भनेको के के भनेको छौँ हामीले अगाडि पनि पढेको छौँ। नुन भनेको हिउ, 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 नुन भनेको हिउ। अनि अर्को आँखा पनि हुन्छ, आँखा, आँखालाई पनि नुनै भन्छ। त्यसै गरी अर्को छ सान। सान मुनि नआएको छ नि त, न भाँचीमा आयो भने न नै उच्चारण हुन्छ भनेर हामीले नियममा पढेको छौँ। सान भनेको पहाड, पहाड, सान भनेको के रहेछ? पहाड रहेछ। त्यसै गरी अर्को छ ओत। मुनि त स आएको छ नि त, तर हाम्रो स आयो भने के उच्चारण गर्ने भनेको छौँ हामीले? त उच्चारण गर्ने भनेको छौँ नि त, होइन त? ओत, ओत भनेको कपडा, कपडा, ओत भनेको के रहेछ? कपडा। अर्को छ खोत। यो मुनि स आउँदा पनि द त भयो, ज आउँदा पनि त भयो। यो त अगाडि नै हामीले नियममा पढेको छौँ। फाप्चीमा छ आयो भने पनि त नै उच्चारण हुन्छ, आधा त नै उच्चारण हुन्छ। त्यही भएर यसको उच्चारण के भयो त? खोत भयो। खोत भनेको चाहिँ तपाईँको फुल, फुल है त। खोत भनेको के रहेछ त? फुल रहेछ। अब त्यसै गरी अर्को हेर्नु त फेल। फेल शब्दको अगाडि ब आयो भने फ उच्चारण हुन्छ, फमा यो आयो फ्यो, मुनि आएको छ र आएको छ, तर फाच्चीमा र आयो भने के उच्चारण गर्ने? ल उच्चारण गर्ने। फेल, फेल भनेको तारा, फेल भनेको के रहेछ त? तारा रहेछ। त्यसै गरी अर्को छ ममा आयो मा, मुनि आएको छ र, तर फाच्चीमा र आउँदाखेरि ल उच्चारण हुन्छ। यसको पुरा उच्चारण माल भयो। माल भनेको घोडा, हर्स, घोडा है त। अब शब्द पनि हुन्छ है, शब्द पनि लेख्नुहोस्। अब साम, यहाँ हेर्नुहोस् है, साम भनेको चाहिँ तिन, तिन नम्बरलाई साम भन्छ। फाच्चीमा म आयो भने म नै उच्चारण हुन्छ नि त, त्यही भएर साम, साम भनेको तिन, तिन है त। त्यसै गरी अर्को छ खोम। हेर्नुहोस् है त, खोम भनेको भालु, भालु है त। खोम भनेको बियर, भालु हो है त। खोम भनेको के रहेछ त? भालु रहेछ। अब अर्को हेर्नुहोस्, यहाँ अब कहाँ आयो हाम्रो खोम। होइन, शब्दको अगाडि गयो भने ख उच्चारण हुन्छ खोम। अब खोम भनेको चाहिँ भकुन्डो, भकुन्डो अथवा यसको अर्को मिनिङ शून्य, जिरो है, शून्य पनि लाग्छ है त। खोम भनेको जिरो है त। अब यो थाल भनेको चाहिँ चन्द्रमा, शब्दको अगाडि द आउँदा द आउँदा थ उच्चारण हुन्छ र आ आयो, थाल भनेको चन्द्रमा, थाल भनेको चन्द्रमा। अर्को छ थाप, थाप यो शब्दको अगाडि द आयो भने थ उच्चारण हुन्छ, थमा आयो था, मुनि आएको छ ब, मुनि ब आयो भने प, ब र भ आयो भने प उच्चारण हुन्छ भनेर हामीले पढेको छौँ। थाप भनेको जवाफ, उत्तर, उत्तर है त, जवाफ उत्तर जे भने पनि भयो। अब यहाँ भयो, यहाँ अब यो तिनवटा छ हेर्नुहोस् है त। यो मुख, मुनि आएको छ, मोको मुनि आएको छ, ग आएको छ, अब क उच्चारण हुन्छ। मुख भनेको यो घाँटी, घाँटीलाई मुख भन्छ, घाँटी है त। अर्को छ यहाँ मोम, मुनि फाँचीमा म आयो भने म नै उच्चारण हुन्छ। मोम, मोम भनेको यो पुरै बडी शरीर भनेको, पुरै शरीर, शरीर लेख्नुहोस्, मोम भनेको शरीर, शरीर है त। त्यस्तै गरी अर्को छ फाल, फाल भनेको चाहिँ तपाईँको शब्दको अगाडि ब आयो भने फ उच्चारण हुन्छ। फाल भनेको यो कुर्कुचा, फाल भनेको कुर्कुचा, कुर्कुचा है त। अब यो तपाईँहरूले बुझिहाल्नुभयो, म फेरि पनि बुझाइदिन्छु पढ्नु सँगसँगै। आफायो, आफायो भनेको दुख्छ। फापायो, फापायो भनेको व्यस्त छु। खाप भनेको मूल्य। नक भनेको आत्मा, नक भनेको आत्मा। थाक भनेको कुखुरा। मोक भनेको साझेदारी, मोक भनेको साझेदारी होइन, सेयर गर्नु भनेको होइन, साझेदारी सेयर गरेर कुनै पनि कम्पनी चलाउनु अथवा जे पनि साझेदारी मोक भनेको। अर्को छ नल्ता, नल्ता भनेको फराकिलो हुनु। इक्ता, इक्ता भनेको पढ्नु। मान्था भनेको धेरै हुनु। छेक भनेको किताब। फाक भनेको बाहिर है त। नुन भनेको हिउ अथवा आँखा होइन, दुईटा मिनिङ लाग्यो। सान भनेको पहाड। ओत भनेको कपडा। खोत भनेको पुल। अनि फेल भनेको तारा। माल भनेको घोडा। साम भनेको तिन। खोम भनेको भालु। खोङ भनेको भकुन्डो अथवा शून्य नम्बर भन्ने हुन्छ। थाल भनेको चन्द्रमा। थाप भनेको उत्तर होइन, थेता पादाबाट आएको है, पछि म सिकाउँछु। मुख भनेको घाँटी होइन त। मोम भनेको शरीर। फाल भनेको कुर्कुचा है त, है त। फाल भनेको के रहेछ त? कुर्कुचा रहेछ। अर्को हामीले थारी भनेको खुट्टा भनेर पढेको छौँ। पुल, थारी भनेको खुट्टा वा पुल, र यो पुरै खुट्टा भन्ने हुन्छ थारीले चाहिँ। यो फाल भनेको चाहिँ यो कुर्कुचालाई मात्र बुझाउँछ। ल तपाईँहरूलाई मैले यो अब लेखाइदिइसकेँ, स्क्रिनसट गर्नुहोस्, कपीमा सर सार्नुहोस् है। अझै अर्को छ 25वटा म लेखाइदिन्छु है त स्क्रिन। ल हेर्नुहोस् है त। अब यी मिनिङहरू चाहिँ तपाईँहरूले सर लेख्नुहोस् होइन, याद गरेको गरी गर्नुहोस्। यो एकदम इम्पोर्टेन्ट मिनिङहरू हो होइन। मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिनिङहरू छानेर म तपाईँहरूलाई लेखाउँदैछु है। एकदम धेरै प्र्याक्टिस गर्नुहोस्, 2-3 पन्नामा लेख्नुहोस्, घोकेको घोके गर्नुहोस्, याद गर्नुहोस् है त। काहीँ बुझ्नु भएन भने मलाई कमेन्टमा सोध्नु होला। इप भनेको तपाईँको इप भनेको ओठ, ओठ अथवा मुख भन्दा पनि हुन्छ है, मुख। अब अलगुल भनेको त अनुहार पढेको छौँ नि त हामीले, अलगुल भनेको अनुहार हो, इप भनेको ओठ है। साइडमा मुख पनि लेख्नुहोस्। अब यो इप भनेको चाहिँ ओ ब फाच्चीमा आएर प भयो भने चाहिँ तपाईँको ओठ हुन्छ, र ब र फ नै फाच्चीमा आउँदा प नै उच्चारण हुन्छ नि त। अब यो ओरिजिनल आयो भने चाहिँ इप भनेको चाहिँ तपाईँको पात हो है, पात, पात होइन, रुखको पात भने जस्तो पात हो होइन। इप भनेको के रहेछ त? पात रहेछ। अर्को छ समा मुनि के आएको छ? ग आएको छ, तर क उच्चारण हुन्छ। शिक्षा, शिक्षा भनेको भोजन, भोजन है त, शिक्षा भनेको भोजन। अब त्यस्तै अर्को छ माझिमाक, माझिमाक भनेको अन्तिम, अन्तिम, माझिमाक भनेको के हो? अन्तिम। त्यस्तै गरी अर्को छ फेन्जी, फेन्जी भनेको चिट्ठी, फेन्जी भनेको के रहेछ त? चिठी रहेछ। त्यस्तै अर्को छ सोनसुगन, सोनसुगन भनेको चाहिँ रुमाल अथवा हामीले तावेल युज गर्छौँ नि, त्यही हो है त। सोनसुगन भनेको रुमाल, रुमाल र यहाँ तावेल पनि लेख्नुहोस्, तावेल है त, तावेल। अब अर्को छ नाक, नाक भनेको चाहिँ तपाईँको मुनि के आएको छ? जो आएको छ नि त, जो आएपछि के उच्चारण हुन्छ हाम्रो? त उच्चारण हुन्छ होइन। नाक भनेको चाहिँ दिउँसो, दिउँसो है त, नाक भनेको दिउँसो। अर्को छ फात, मुनि के आएको छ? थ आएको छ, तर फाच्चीमा थ आयो भने त उच्चारण हुन्छ। फात, फात भनेको बारी, फात भनेको के रहेछ त? बारी रहेछ। अर्को छ सको मुनि उ आएको छ र मुनि के आएको छ? द आएको छ। द आयो भने के उच्चारण हुन्छ? त उच्चारण हुन्छ। सुत गा राक, सुत गाराक, सुत गाराक भनेको चम्चा, चम्चा, सुत गाराक भनेको के रहेछ त? चम्चा रहेछ। अर्को त्यस्तै छ छत, मुनि स आएपछि पनि द नै उच्चारण हुन्छ। शब्दको अगाडि ज आउँदा छ, छत गाराक, छत गाराक भनेको चपेस्टिक, चपेस्टिक, चपेस्टिक है त, चपेस्टिक। अर्को छ यहाँ हेर्नु त, शब्दको अगाडि ब आउँदा फ उच्चारण हुन्छ। फाम, फाम भनेको राति, फाम भनेको के रहेछ त? राति रहेछ। त्यस्तै अर्को छ माउ, माउ भनेको चाहिँ मन, मन, माउ भनेको मन। त्यस्तै अर्को छ मम्मुगे, मम्मुगे भनेको चाहिँ शरीरको तौल हो ल। यहाँ शरीरको तौल लेखिएछु मैले, मम्मुगे, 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 मम्मुगे भनेको शरीरको तौल। त्यस्तै गरी अर्को छ, शब्दको अगाडि ज आयो भने छ आउँछ, त्यस पछाडि आयो छि, मुनि आएको छ ब, ब र फ फाच्चीमा आउँदाखेरि प उच्चारण हुन्छ। छिप, छिप भनेको घर, छिप भनेको के रहेछ त? घर रहेछ। त्यस्तै अर्को छ सुअप, सुअप भनेको चाहिँ तपाईँको सुअप भनेको कक्षा। अब हामी यो पढ्ने उसलाई पनि सुअप भन्छ है, कक्षा, कक्षा कोठा, सुअप कक्षा है त, सुअप भनेको कक्षा। अनि हानगाङ, अर्को छ हानगाङ, हानगाङ, हानगाङ भनेको चाहिँ कोरियाको एउटा नदीको नाम हो, हानगाङ नदी भनेर लेख्नुहोस् है त, हानगाङ नदी, नदी भनेर लेख्नुहोस् त, हानगाङ नदी भनेर। त्यस्तै छ अर्को खाङ्गाजी, खाङ्गाजी भनेको चाहिँ अब यहाँ हेर्नुहोस् है, शब्दको अगाडि ग आउँदा ख उच्चारण हुन्छ, त्यस पछाडि आयो खा भयो, मुनि आयो म, लगतै एउटै अनुहार आएपछि के हुन्छ हाम्रो आधा ङ र पुरा ङ हुन्छ। खाङ्गाजी, खाङ्गाजी भनेको कुकुरको छाउरो, कुकुरको छाउरो, कुकुरको छाउरो है त। त्यस्तै अर्को छ सनसेङनिम, सनसेङनिम है त, शिक्षक लेखेको छु मैले, सनसेङनिम, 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 सनसेङनिम भनेको शिक्षक। अर्को छ हाक्सेङ है त, हाक्सेङ भनेको विद्यार्थी, हाक्सेङ, हाक्सेङ भनेको विद्यार्थी। ल है त, ल अब यो यसरी नै तपाईँहरूले याद गर्नुहोस्। इप, इप भनेको ओठ, मुख, इप भनेको पात होइन, ओरिजिनल आयो भने चाहिँ पात हुन्छ। त्यस्तै अर्को छ शिक्षा, शिक्षा भनेको भोजन। माझिमाक, माझिमाक भनेको अन्तिम। फेन्जी, फेन्जी भनेको चिठी। सोनसुगन, सोनसुगन भनेको रुमाल अथवा तावेल होइन। नाप भनेको दिउँसो, नापचाम दिउँसोको सुताइ भनेर पढेको थियौँ नि त हामीले। नाप भनेको दिउँसो, पात भनेको बारी होइन। सुतगारक, सुतगारक भनेको चम्चा। छतगारक, छतगारक भनेको चपस्टिक। फाम भनेको राति, माउम भनेको मन, मम्मुगे भनेको शरीरको तौल, छिप भनेको घर, सुअप भनेको कक्षा होइन त। हानगान भनेको चाहिँ कोरियामा एउटा नदी छ, त्यसलाई चाहिँ त्यसको नाम हानगान हो, त्यही भएर हानगान नदी भन्नुहोस् है त। खाङ्गाजी भनेको कुकुरको छाउरो, सनसेङनिम भनेको शिक्षक होइन, हाक्सेङ भनेको विद्यार्थी। ल तपाईँहरूलाई आज मैले 100वटा मिनिङहरू यसरी लेखाइदिएको छु र तपाईँहरूले भिडियोलाई हेर्दै हेर्दै कपीमा पुरा सार्नुहोस् र घोक्नुहोस्। यो एकदम धेरै इम्पोर्टेन्ट मिनिङ हो। हामीले रेगुलर भिडियोमा डे 10 भाग 10 सम्मको भिडियोहरू अहिलेसम्म हालेपछि मात्र यो मैले मिनिङको भिडियो आज हालेको छु होइन। यो मिनिङहरू याद गर्नुहोस् र भोलि हामी भाग 11 होइन, भाग 11 डे 11 भिडियोमा आउनेछौँ है। र तपाईँहरूले रिभिजन एकदम राम्रो गर्नुहोस्, यसपालि नै पास हुनुपर्छ तपाईँहरू भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग बस्नुहोला। र यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ आजै सब्सक्राइब गर्नुहोस् र अरू साथीहरूलाई पनि सेयर गरेर सहयोग गरिदिनुहोस् है भन्दै आज म बिदा हुन चाहन्छु। तपाईँहरूले JK Korean language teacher YouTube channel मार्फत रेगुलर भिडियोहरू पाउनुहुनेछ र तयारी राम्रोसँग गर्नुहोला, तपाईँहरू सेयर पास हुनुहुनेछ है त भन्दै आज म यो भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते,